पर्दैन होला मैले। गर्नेछ। यस्तो खालको स्थिति मेरो भएको।
ए कता भोट होला त, के विचार गर्दै हुनुहुन्छ?
यही हाम्रो माटोमै त हो, हामी त माटोमै हो।
माटोमै हो? पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी सुनसरीको बराह क्षेत्रको यो नडाहा भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ। यहाँ तपाईँहरूले अगाडि देख्न पनि सक्नुहुन्छ। यो दृश्य देखेपछि केही कुरा थाहा पनि पाइसक्नुभयो होला होइन। आज विशेष गरेर धरानबाट थुप्रै श्रमदाताहरूको उपस्थिति यति बेला यहाँ मैले देखिरहेको छु भने गाडी पनि आइराखेको छ, फटाफटा बिग्रिने काम भइराखेको छ यहाँ। जसरी तपाईँहरूले यहाँ देखिरहनु भएको छ है, प्रचार प्रसारको लागि चाहिँ घर दैलो कार्यक्रममा चाहिँ यसरी उहाँहरू आउनुभएको छ। ल दर्शकवृन्द, यति बेला हामी यो नडाहा भन्ने ठाउँमा आउँदै गर्दाखेरि प्रत्येकको हातमा स्टिकर, माटो चिन्हको स्टिकर र घोषणापत्र, श्रम संस्कृतिको चाहिँ नि पर्चाहरू यति बेला उहाँहरूको हातमा हामी देख्दैछौँ। विशेष गरेर चाहिँ नि आज यहाँ चाहिँ प्रचार प्रसारको कार्यक्रम रहेको छ, घर दैलो कार्यक्रम रहे।
सम्पूर्ण हाम्रो श्रमदाता साथीहरू तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु।
ल सबैजना यति बेला धरानदेखि पनि आउनुभएको छ कतिपय चाहिँ। ल प्रचार प्रसारमा
सम्पूर्ण हाम्रो बराह क्षेत्र श्रमदाताहरू ल है, हामी लामो लाग्नुपर्ने भयो, आइदिनु होला।
ल ल ल
यता जानुभयो, टाल्दै टाल्दै जानुभयो, टाल्दै टाल्दै दिँदै दिँदै पनि जानुपर्छ है। ल सबै ठाउँमा त म पुग्न भ्याउँदिनँ।
ल ल यसपालि केमा होला हजुर?
माटो ढिस्का,
माटै हो,
माटोमा हो यसपालि।
माटो कि ढिस्का हो?
माटो माटो अञ्जुलीमा भएको माटो किन दिनुपर्ने हो यसपालि आज?
अब त्यो खै अब दिएपछि मात्रै थाहा हुन्छ होला। अब दिनुपर्ने त अब माटो भनेको सबैको उ हो होइन, धरती माता हो हाम्रो होइन। नेपाली भन्दा पनि सबैको यो माटो भनेको हाम्रो मातृभूमि पनि हो होइन, त्यही जस्तो लाग्छ मलाई।
हस् हस्, धेरै धेरै धन्यवाद है त। ल साथीहरू, यति बेला हामी पार्टी अध्यक्षज्यू पनि आइसक्नु भएको छ। पार्टी अध्यक्षज्यू पनि आइसक्नु भएको छ यहाँ।
म भोट पाउन लायक मान्छे हो होइन भने नदिनु, हो भने दिनु ल, जबरजस्ती चाहिँ गर्दिनँ। ल चिन्नुहुन्छ मलाई? नाम मेरो के पो हो? ए बालेन शाह होइन? ए
ल साथीहरू, उहाँ आफै यसरी
सबै आफन्तहरूलाई पनि भन्ने ल, फोन गरेर यता सुन्नु न, फोन गरेर सबैलाई नेपालभरिकोलाई माटोमा भोट दिनु भने बोल्दिनँ भन्नु ल। दङ्गाउनु पनि पर्छ क्या,
अब माटो बिना त सकिँदैन, अब
अब दङ्गाउनु पर्छ नि होइन। ल भाषण गर्नु त पर्दैन होला मैले, पर्छ?
अब अलिअलि सुनिरहेको छौँ, अब त्यसैको आधारले
ए ए
भइसक्यो।
ल ल रहेछ ल, हामी गयौँ ल अहिले।
ल यसपालि
ए हुन्छ, मलाई त धेरै नखिच्नु न दाजु, अति राम्रो छु कि म त।
अनि ऊ नगर्नु। अनि हामी के गर्दैछौ तिमीहरू? पैसा टाल्दै टाल्दै हिँड ल है।
ल साथीहरू, अहिले हामी चाहिँ नि बराह क्षेत्रको यो नडाहा भन्ने ठाउँमा छौँ। प्रचार प्रसारमा व्यापक रूपमा चाहिँ नै खटिराख्नु भएको छ।
धन्यवाद। हाम्रो
के हो, खै मोबाइल छ भने फोटो पनि खिचिहालौँ न त।
केन्द्रीय
ल यो मैले
हाम्रो बराह क्षेत्र श्रमदाता टिम यहाँ हामी एकै ठाउँ जम्मा भएर मेयर साहब पुनः नडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो न्यानो नमस्कार। चोकबाट हामीले चाहिँ घर दैलो कार्यक्रम सुरु गरेका छौँ र यहाँ हामी हाम्रो केन्द्रीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यूले दुई शब्द राख्दै हुनुहुन्छ।
उहाँका समर्थक शुभेच्छुक यति बेला हामी यहाँ देख्न सक्छौँ।
उहाँलाई मैले माइक हस्तान्तरण गरेँ।
धन्यवाद छ। के अरे बडा क्षेत्र 3 नडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म हर्क साम्पाङ तपाईँहरूको घर दैलोमा आएको छु। ठिक छ, नगर्नु न, म मिलाइहाल्छु। म तपाईँहरूको घर दैलोमा आएको छु। तपाईँहरूको घर दैलोमा मैले चुनाव चिन्ह देखाउन आएको छु। एकछिन चुनाव चिन्ह माटोमा यसपालि मलाई भोट हालिदिनु होला। म भाग लिँदैछु चुनावमा, माथि कानुन बनाउने ठाउँमा नपुगी भएन। एकछिन न, कानुन नबनाउने बनाउने ठाउँमा नपुगी भएन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको अमूल्य मत चुनाव चिन्ह माटोमा यदि म भोट पाउन लायक मान्छे रहेछु भने मलाई भोट हाल्नु होला। तपाईँहरूको अमूल्य भोट पाउन लायक मान्छे रहेनछु भने नहाल्दा पनि हुन्छ, जबरजस्ती चाहिँ गर्दिनँ। म चुनाव चिन्ह, आफ्नो चुनाव चिन्ह देखाउनका लागि आएको छु। तपाईँहरूको हरेक घरमा म आइपुग्न नसकुँला, भ्याउँछु जस्तो मलाई लागेको छैन, किनभने एकछिन पछि म मोरङको मिक्लाजुङमा गएर बोल्नुपर्ने छ, भोलि फेरि सुर्खेत पुग्नुपर्ने छ, पर्सि पोखरा पुग्नुपर्ने छ। यस्तो खालको स्थिति मेरो भएको कारणले मैले यहाँहरूको घर दैलोमा आउन नभ्याए पनि होइन, हाम्रो श्रमदानको तपाईँको छ नि श्रमदाताहरू आएर तपाईँहरूलाई चुनाव चिन्ह माटो यस्तो माटो देखाउनु हुनेछ। तपाईँहरूलाई मलाई विश्वास छ, मलाई काम गर्ने ठाउँमा तपाईँहरूले पुर्याइदिनु हुनेछ। यदि म त्यो ठाउँमा पुगेर होइन मैले सेवा गर्ने मौका पाएँ भने तपाईँहरूलाई अनुभव हुने गरी, तपाईँहरूलाई थाहा हुने गरी, फरक पर्ने गरी म काम गर्नेछु। म गफ गर्ने मान्छे नभएर काम गर्ने मान्छे नै भएको कारणले गर्दाखेरि मैले धेरै आफ्नो परिचय दिइराख्नुपर्छ जस्तो लागेको छैन। तपाईँहरूलाई मेरो चुनाव चिन्ह देखाउनका लागि मात्रै म आएको हुँ। यहाँहरू सबैजनाको जय होस्, जय माटो, जय देश।
चतरा काठमाडौँ कहाँ कहाँ जाने बाटो बिचमा चाहिँ अहिले हामी छौँ, यो नडा चोकमा छौँ। ल है साथीहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जो पनि आउँदै हुनुहुन्छ, उहाँको पर्खाइमा यति बेला उहाँहरू हुनुहुन्छ। ल अब भने चाहिँ उहाँहरू प्रचार प्रसारमा अगाडि बढिसक्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल यति बेला यहाँ छ, हामी देख्न सक्छौँ चतराबाट चाहिँ नै प्रचार प्रसारमा उहाँहरू खटिराख्नु भएको छ। ल है, यसपालि भोट केमा हो? माटोमा हो? पक्का हो? कहाँ कहाँ छ माटो? खै माटो देखाइदिनु त।
माटो यहाँ सिमेन्टी रहेछ, उ त्यहाँ माटो छ।
ल ल, ल साथीहरू, यति बेला प्रचार प्रसारमा उहाँहरू यसरी खटिराख्नु भएको छ। यो टोली चाहिँ हामी देख्न सक्छौँ, बराह क्षेत्रकै टोली हुनुहुन्छ उहाँहरू।
अशोकका भाइ क्या? ल यो राख्नुहोस् है, म यति राख्छु ल। अरू केही छ चाहिन्छ?
होइन, हामीसँग अरू छ प्रचार प्रसार छ, तपाईँसँग घोषणापत्र छ भने यो सबै दिनुभयो भने हामीलाई।
अलिकति मलाई राख्छु, कुनै बेला मलाई पनि चाहिहाल्छ।
ल ल, हजुरको शुभ नाम?
हजुर, मेरो नरेश कुमार राई हो।
आज घर दैलो कार्यक्रममा हुनुहुन्छ तपाईँहरू, कहाँ कहाँ घुम्नुहुन्छ आज, कुन कुन ठाउँमा, कुन कुन वडामा?
हजुर, आज हामी क्षेत्र नम्बर 1 आज अब हाम्रो चाहिँ घुम्ने खास टार्गेट भनेको हामी नडा, अनि त्यहाँदेखि तपाईँको टेकने, अनि त्यहाँदेखि सिमरबन, सिमरबनदेखि त्यहाँदेखि तपाईँको चाहिँ हामी चाहिँ तिनकुने विशाल चोक हुँदै, अनि त्यहाँदेखि तपाईँको चाहिँ कालोबन्जर, कालोबन्जरदेखि तपाईँको चाहिँ अनि बाङ्गे, बाङ्गेबाट चाहिँ अनि त्यहाँदेखि हामी बिचपानी एरिया, बिचपानी हुँदै फेरि यही नडामा नै भेला भएर हामी आज चाहिँ हाम्रो कार्यक्रम समापन हुन्छ।
हजुर हजुर,
अनि भोलिदेखि आज अलिकति सुरुको दिन भएकोले नै हुनाले हामीलाई अलिकति समय चाहिँ अलिकति ढिलो भयो र पनि अबदेखिको समयमा चाहिँ हामी सायद 7, 7:30 बजेदेखि नै हामी प्रचार प्रसारमा लाग्छौँ। हाम्रो केन्द्रीय अध्यक्षज्यू आइसक्नु भएपछि हामी फेरि उहाँलाई चाहिँ अहिले कतिखेर आइपुग्नुहुन्छ, उहाँलाई चाहिँ ठाउँ ठाउँमा हामी चाहिँ अलिकति कोण सभा 2-4 मिनट, 4-5 मिनट, 4-5 मिनट उहाँको चाहिँ के अरे भनाइहरू पनि हामीले राख्ने भनेर चाहिँ हामीले यो पनि गरेका छौँ।
भनाइहरू पनि राख्ने।
बराह क्षेत्र नगर श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरको चाहिँ आजको त्यो चाहिँ सेड्युल बनाएका छौँ हामीले। त्यस कारणले अब कतिखेर आइपुग्नुहुन्छ, हामी अब लागि पऱ्यौँ।
हजुर
यहाँहरूलाई सम्पूर्ण दाजुभाइ, आमा बुवा दाजुभाइलाई म अनुरोध के गर्छु भने श्रम संस्कृति पार्टी बराह क्षेत्र नगर अध्यक्ष को हैसियतले र मेरो व्यक्तिगत को ऊबाट पनि के भन्छु भने यहाँहरूले हामीले धेरैलाई लायौँ, काङ्ग्रेसलाई पनि भोट हाल्यौँ, एमालेलाई पनि भोट हाल्यौँ, हामीले माओवादीलाई पनि भोट हाल्यौँ र धेरैलाई हामीले भोट हाल्यौँ।
हजुर
तर आजसम्म हामीले जनताले चाहेको जनताको विकास उहाँहरूले गर्नु सक्नु भएन। हामीले कुनै पार्टीमा 4-5 वर्ष बस्यौँ होला, कुनै पार्टीमा चाहिँ 8-10 वर्ष बस्यौँ होला, तर पनि हामीले जिताएको नेताहरूले जितेर गइसकेपछि कार्यकर्ताहरूको कुरो नसुनिदिने, बिचौलियाहरूको मात्रै कुरा सुनिदिने भएको हुनाले आज हर्क साम्पाङ जन्मिनु भएको छ। हर्क साम्पाङले यो पार्टी खोल्नु भएको छ। त्यस कारणले हर्क साम्पाङ खुल्ला दिलको मान्छे, उहाँ छुचो, सबैले छुचो भन्नुहुन्छ, तर उहाँसँग आधी घन्टा मात्रै बसेर हेर्नुहोस् हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने कुरो यहाँहरू आफैले थाहा पाउनु पनि हुनेछ। र उहाँ अब विकासको मूल पनि हो र धरानमा उहाँले गर्नुभएको कामहरू सबै हामी सबैले हेरेका छौँ होइन। त्यो संस्कृति पार्कदेखि लिएर अब तपाईँको त्यत्रो तपाईँको 42 किलोमिटर 90 दिन लाएर चाहिँ धराने जनताहरूलाई पानी खुवाउनु भएको छ। अझै पनि तपाईँहरूले बहुमत दिनुभयो भने धरान मात्रै नभएर बराह क्षेत्रलाई पनि कोशीको पानी खुवाउनु हुनेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद।
हजुर।
जय माटो। जय माटो।
किन श्रम संस्कृति पार्टीले नै आज किन जनताले हेर्ने र श्रम संस्कृति पार्टीप्रति तपाईँहरूको यो प्रचार प्रसार घर दैलो जाँदाखेरि कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ, के भन्छन् जनताहरूले आज?
अहिले अब हामीले जहाँसम्म चाहिँ अब गाउँघरमा डुल्दै गर्दाखेरि सबैले माटो माटो नै भनिराख्नु भएको छ होइन, र हामीले माटोमय पनि भएको देखिएको छ।
हजुर हजुर हजुर,
तर पनि अझै पनि उहाँहरूको घर दैलोमा गएर हामी अझै पनि बिन्ती बिसाउँछौँ। अब एकचोटि हर्क साम्पाङको पार्टीलाई हेरौँ र हर्क साम्पाङले भनि नै राख्नु भएको छ, सुनि नै राख्नु भएको छ, भ्रष्टाचार गऱ्यो भने त्यहीँ मरिजाउँ होइन। उहाँले धेरै साल्पा सिलिचुङको पनि कसम खानुभयो, पाथिभराको पनि कसम खानुभयो होइन, पशुपतिनाथको पनि कसम खानुभएको छ।
कसमै खानु भएको छ भने पाँचबराको पनि खानु भएको छ, पशुपतिनाथको पनि खानु,
त्यसै कारणले उहाँमा अझसम्म कुनै पनि दाग नलागेको र उहाँले नै यो देश बनाउनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ र हामीले विश्वास पनि गरौँ र उहाँले पक्कै पनि यो देश बनाउनु हुनेछ भन्ने चाहिँ तरिकाले नै हामी पनि लागेका छौँ। र जनता अथवा तमाम हाम्रो नेपाली दाजुभाइ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो अनुरोध पनि छ, हर्क साम्पाङ नै हो यो देशको विकल्प, अन्तिम विकल्प श्रम संस्कृति पार्टी नै हो।
अन्तिम विकल्प उहाँ नै हो, श्रम संस्कृति पार्टी नै हो। हजुर हजुर। हस्, आम जनताहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
र तमाम हाम्रो बराह क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो अनुरोध छ र यहाँहरूले पनि कतै पनि नढल्किकन त्यो पुरानो पार्टीहरूको जुन रवैया हेरिसक्नुभयो त्यो चाहिँ तपाईँको जेनजी आन्दोलनमा कसले कति कति चाहिँ राष्ट्रको ढिकुटी अथवा चाहिँ उनीहरूले आफ्नो घरभित्र कसरी बनाएर राखेको रहेछन् त्यो पनि देख्नु भएको छ होइन।
ओहो,
त्यसैलाई सम्झेर पनि तपाईँहरूलाई एकचोटि हर्क साम्पाङलाई माटोमा भोट दिनु भन्न हार्दिक अनुरोध गर्दछु बराह क्षेत्रवासीमा।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
तपाईँ बडा क्षेत्र के के हुनुहुन्छ?
बराह क्षेत्र नगर अध्यक्ष।
जिम्मेवारीमा नगर अध्यक्ष हुनुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस् हस् हस्। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो बरा क्षेत्रबाट नगर अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै कुराकानी गरिसक्यौँ। दर्शकहरू, यति बेला घर दैलो कार्यक्रममा चाहिँ श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रम क्षेत्र नम्बर 1 सुनसरीको यो बरा क्षेत्रको 5वटा या 6वटा वडाहरू पनि पर्ने भएको हुनाले गर्दाखेरि यो वडामा नगरका पूर्व नगर प्रमुख अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ। उहाँले पनि ठाउँ ठाउँमा सम्बोधन गर्ने भन्ने खालको कुरा पनि आइराखेको छ साथीहरू। जे होस्, अब राम्रो छ भन्ने खालको कुरा प्रतिक्रिया आइराख्दाखेरि मलाई लाग्छ एकचोटि श्रम संस्कृति पार्टीलाई हेर्नै पर्नेछ, हर्कको विचारलाई हेर्नै पर्ने छ साथीहरू। तपाईँहरू पनि जोडिनु होला, यसपालि नछुटाउनु होला, तपाईँहरूको अमूल्य मत छ। नमस्ते,
नमस्ते भाइ, सरी माया राई हो।
दिदीको नाम? यसपालि कता भोट होला त, के विचार गर्दै हुनुहुन्छ?
यही हाम्रो माटोमै त हो, हामी त माटोमै हो, माटोमै होला होइन।
माटोमै हो?
अरूलाई त धेरै भ्याइसक्यो होइन, धेरै साल भयो, त्यही होला नि होइन भाइ। अब सोचेको चाहिँ यही होला, अब कतातिर मोडिन्छ होइन।
भनेपछि यो माटोमै हो यसपालि यो।
राम्रोलाई दियो भने त राम्रो हुने हो नि, नराम्रोलाई त अब दिएपछि त अब राम्रो खोजिन्छ, नराम्रोलाई उता दिइन्छ। अनि कता खोज्ने त?
बार बार त्यही घटना घट्यो होइन त?
यसरी बारम्बार दोहोरियो। त्यही भएर चाहिँ अब त्यही सोच चाहिँ हाम्रो चाहिँ हुन्छ होला हजुर भाइ।
त्यही सोच भइरहेको छ। ल हुन्छ, यसपालि चाहिँ चट्टसँगले होइन।
अब हजुर हुन्छ, हुन्छ, हुन्छ भाइ, हुन्छ,
ल हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ, धन्यवाद भाइ।
हस् हस्।